नमस्कार सम्पूर्णमा। आज पनि तपाईँलाई सदाको चाहिँ उपस्थित भएका छौँ, तपाईँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धित ज्ञान दिउँ भनेर। र आज हामीले चाहिँ अनुहारको हेरचाह गर्दा गर्नै नहुने 7वटा गल्तीहरू भन्नेछौँ। त्यसमा चाहिँ तपाईँले ती कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ तपाईँको चाहिँ अनुहार कुरूप हुनबाट बचाउन सक्छ। र तपाईँलाई ढिला नगरिकन तपाईँलाई चाहिँ सुरु गरौँ। पहिलो नम्बरको रहेको छ हामीले धेरैले प्रयोग गर्ने अनुहारमा प्रयोग गर्ने भनेको चाहिँ एउटा यो कागतीको रस। यो कागतीको रसहरू प्रयोग गर्ने कि नगर्ने भन्ने कुराहरूमा धेरै मान्छेहरूमा चाहिँ धेरै किसिमका अर्थहरू लगाउने गरिन्छ। तर पनि धेरैलाई थाहा भएको कुरो के हो भन्दा लिमोनमा हामी यो कागतीको रसमा चाहिँ के हो भिटामिन सीहरू पाउँछ, त्यो सबैलाई थाहा छ। र भिटामिन सीले चाहिँ अनुहारलाई राम्रो गर्छ भनेर धेरैले युज गर्नुहुन्छ। तर यो भिटामिन सीहरू चाहिँ हामीले राम्रोसँग प्रयोग गर्न नजान्दा वा यसलाई चाहिँ कसरी लामो समयसम्म चाहिँ प्रयोग गर्दा चाहिँ हाम्रो अनुहारहरूमा चाहिँ स्किन इरिटेसन हुने र अर्को भनेको चाहिँ हाम्रो स्किन सेन्सिटिभ हुने चान्स पनि हुन्छ। किन भन्दा यो लिमन जुसले चाहिँ हाम्रो यो छालामा रहेको जुन अनुहारको छालामा रहेको पिएच हुन्छ त्यो पिएच भ्यालुहरू घटाइदिन्छ, जसले गर्दा सेन्सिटिभिटी हुन्छ। र यदि तपाईँले चाहिँ प्रयोगै गर्नु मन छ भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ एक भाग चाहिँ लिमन र दुई भाग चाहिँ हामीले वाटर, लिमन जुस र वाटर मिलाएर चाहिँ त्यसरी कहिलेकाहीँ चाहिँ युज गर्न सक्छौँ। र अर्को भनेको चाहिँ धेरैले यो एकदमै गल्ती गर्ने भनेको चाहिँ यो स्टेरोइड औषधिहरूको चाहिँ प्रयोग, एकदमै बढी स्टेरोइड औषधिहरूको प्रयोग गर्दा पनि यो अनुहारहरूमा चाहिँ एकदमै स्किनहरू इरिटेसन हुने, स्किन रातो हुने अथवा भित्रका जो छाला स्टोरहरू त छालाहरू खान्छ, स्किनहरू छाला खाइसकेपछि भित्रका रक्तनलीहरूसम्म देखिने समस्याहरू आउँछ। विशेष गरेर हामी स्टेरोइडहरू चाहिँ अझ हेर्ने हो भने चाहिँ दाजहरूमा भयो, कालो पोतोहरूमा चाहिँ बढी मात्रामा चाहिँ युज गरेको देखिन्छ। र यो युज गर्ने भन्दैमा यो लामो समयसम्म प्रयोग गर्दा चाहिँ ठुलो समस्याहरू पनि आउन सक्छ। यो चाहिँ अर्को समस्या हो। र अर्को भनेको चाहिँ धेरैले गर्ने गल्ती भनेको अर्को नरिवलको तेल। अहिले बजारमा पाउने थुप्रै कस्मेटिक प्रोडक्टहरूमा चाहिँ हेर्ने हो भने चाहिँ यो नरिवलको तेलहरूको चाहिँ मिश्रण पाइन्छ। तर यो हामीलाई चाहिँ विशेष गरेर यो डन्डीफोर हुने अनुहार अथवा ओइली स्किन भएको व्यक्तिहरूमा चाहिँ यो युज गर्नु हुँदैन। हाम्रो चाहिँ अनुहारको यो छालाहरूमा चाहिँ हुने हाम्रो सेबासियस ग्ल्यान्डहरूले चाहिँ सेबम उत्पादन गरेर बाहिर जानुपर्ने हुन्छ। तर जब नरिवलको तेलहरू हामीले लगाइन्छ, यो एकदम ओइली बेसमा हुने भएको कारणले गर्दा हाम्रो ग्ल्यान्डका साना साना प्वालहरू पुरिन थाल्छ। त्यसको कारणले गर्दा डन्डीफोरहरू आउने समस्याहरू देखिन्छ। अर्को भनेको एकदमै अहिले बजारमा चाहिँ हामीले चाहिँ जस्तो स्याम्पूहरू भयो, अनि अर्को भनेको चाहिँ मुख धुने साबुनहरू प्रयोग गर्दा चाहिँ त्यो साबुन र स्याम्पूहरूमा चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने यसमा चाहिँ फिँज निकाल्नको लागि चाहिँ सोडियम लाउरी सल्फेट भन्ने हुन्छ, जसको कारणले गर्दा चाहिँ यो फिँज निस्किन्छ। र यसले चाहिँ यो फिँज निकाल्ने क्रममा चाहिँ हाम्रो यो स्किनमा रहेको यो पिएचहरूलाई चाहिँ घटाइदिएर चाहिँ स्किनहरू चाहिँ इरिटेसनहरू गर्ने, पोल्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ सोडियम लाउरी सल्फेट मिसिएको चाहिँ साबुनहरू चाहिँ प्रयोग गर्नु हुँदैन। यदि तपाईँलाई त्यस्तो गर्नु मन छ भने फ्याटी अल्कोहलहरू युक्त मिसिएको साबुनहरू युज गर्न सक्नुहुन्छ। त्यसै गरी यो क्यास्टाइल मिसिएको साबुनहरू पनि प्रयोग गर्न सक्नुहुन्छ है त। र अर्को भनेको चाहिँ धेरै हामीले चाहिँ गल्ती अर्को के गर्ने गर्छौँ भने जस्तो अनुहारमा हामीले राम्रोसँग केयर, अनुहारमा चाहिँ मोइस्चराइजिङहरू जुन फेसलाई सुइटेबल हुने खालको मोइस्चराइजिङहरू लगाइरहेका हुन्छौँ र कहिलेकाहीँ चाहिँ अनुहारमा लगाउने मोइस्चराइजिङ सिद्धिएको छ, त्यो बडी लोसन छ, त्यो मोइस्चराइजिङ अथवा बडी त्यो लगाउनु त के हुँदैन भन्नुहुन्छ। त्यो कारणले गर्दा त्यस्तो त्यो टाइपको चाहिँ तपाईँले चाहिँ बडी लोसनहरू अनुहारमा लाउनु भयो भने पनि त्यो गल्ती हुनसक्छ। र अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ अब विशेष गरेर प्रायःले चाहिँ यो जाडोको मौसममा चाहिँ तातो पानीमा मुखहरू धुने गर्नुहुन्छ। त्यो कारणले गर्दा पनि स्किन ड्राई हुने समस्याहरू आउँछ र गाह्रो हुन सक्छ। र यति कुराहरूमा चाहिँ तपाईँले ख्याल गर्नुभयो भने पक्कै पनि तपाईँले यस आफ्नो अनुहारलाई चाहिँ चमकिलो बनाउन सक्नुहुन्छ, विभिन्न तरिकाबाट हुने कुरूपहरूबाट बच्न सक्नुहुन्छ। तपाईँले जहिले पनि यी कुराहरूमा चाहिँ ध्यान दिएर काम गर्नुभयो, अनुहारको हेरचाह गर्नुभयो भने पक्कै पनि तपाईँको अनुहार राम्रो हुन्छ, एकदमै स्वस्थ हुन्छ है।